राजस्व सुधार कार्ययोजना हरेक वर्ष निर्माण गर्नुपर्ने हामी जनप्रतिनिधि र कर्मचारी अर्थात् नगरपालिकाको कर्तव्य नै हो, हाम्रो ड्युटी नै हो। त्यो ड्युटी अन्तर्गत हामी यो काम गरिरहेका छौँ एउटा एक सन्दर्भमा भन्दाखेरि। र दोस्रो चाहिँ हाम्रो नगरपालिकामा 2071 सालमा भनेको जनप्रतिनिधि आउनुभन्दा 3 वर्षै अगाडि, 3-4 वर्ष अगाडि नै सम्पत्ति कर लागू भएको थियो, अझ पहिला हो लागू भएको त। र त्यति बेला अहिले हामीले लिइराखेको सम्पत्ति करको दर 71 सालमा निर्धारण भइसकेको भएको थियो र एक कार्यकाल आयो र गयो, सम्पत्ति करको कुनै रेट परिवर्तन भएन। अब विकास निर्माणका कुरा गर्ने हो भने 71 सालमा भएको विकास र सङ्घीयता पछाडि भएको विकासमा धेरै फरक छ, आकाश जमिन फरक छ। अहिले गाउँ गाउँ पिच बाटाहरूले चाहिँ घेरिएका छन्, सारा गाउँहरू जता जाँदा पनि पिचै पिच पिचै पिच भएको छ। पहिलाका कच्ची सडकहरू अहिले सब पिचमा परिणत भइसके। त्यो सन्दर्भमा सम्पत्ति करको दर पनि पक्कै पनि परिवर्तन हुनुपर्ने हो। त्यो परिवर्तन गर्ने आँट अघिल्लो टोलीले गरेन र अहिले चाहिँ जसरी पनि गर्नै पर्ने अवस्था सिर्जना भएको छ। र म दोस्रो सन्दर्भ निवेदन गर्न चाहन्छु, हाम्रा 10 नम्बरका अध्यक्षज्यूलाई ध्यान गर्न चाहन्छु। र खास गरी अहिले दुईवटा विषय छ कि हामीले सम्पत्ति कर मात्रै लिएका छौँ। अहिले चाहिँ मालपोत पनि लिनुपर्ने छ, यो हामीले चाहिँ बुझ्नुपर्ने छ। कार्यपालिका सदस्यज्यूलाई म ध्यान गर्न चाहन्छु। अहिले चाहिँ हामीले राजस्व अन्तर्गत पहिलो सम्पत्ति कर हाम्रो स्रोत हो र दोस्रो मालपोत कर हो। र हामीले मालपोत 1 रुपियाँ पनि उठाएका छैनौँ। किन उठाएका छैनौँ भने हाम्रो फर्मेसनै गलत छ। हामीले अहिले जे गरिरहेका छौँ त्यो जसको धेरै जग्गा छ, जस्तै थोरै जमिन 2 बिघा जमिनसहित घर बनाएको मान्छेको घर र घरले चर्चेको जमिनको डबलमा सम्पत्ति कर लाग्ने हो, अरू बाँकीमा मालपोत कर लाग्नुपर्ने हो, मालपोत कर लाग्नुपर्ने हो। तर हामीले सबैमा सम्पत्ति कर लगाइदिएका छौँ। सबै अहिले प्रचलित कानुनभन्दा विपरीत हाम्रो कुरा छ। हामीले गरेको व्यवहार अलिकति चाहिँ वर्तमान कानुन मैत्री चाहिँ छैन। अब यो फेरि हामी मात्रै छौँ र भनेको मैले होइन, नागरिकले पनि यसमा खासै प्रश्न गरेका छैन, हामी त्यहाँनिर अलिकति फल छौँ। त्यसकारण त्यो विकनेसलाई हामी सुधारेर जान चाहन्छौँ र अहिलेको कार्यकालको जनप्रतिनिधिको अपनत्वमा हामी यसलाई सुधार गरेर सम्पत्ति कर लिनुपर्ने ठाउँमा सम्पत्ति कर र सम्पत्ति कर नलिनुपर्ने ठाउँमा मालपोत कर लगाएर आगामी वर्षदेखि मालपोत या भूमि कर हामीले बुझ्ने गरेको मालपोतै हो होइन। आम पब्लिकले वर्षौँदेखि बुझ्दै आएको मालपोत करै हो, त्यसलाई भूमि पनि भन्छ, भूमि कर पनि भन्छ, भनेको एउटै हो। त्यस कारण चाहिँ अहिले मिलाएर मैले फेरि पनि म निवेदन गर्न चाहन्छु, क्लियर चाहिँ अब अहिले हाम्रो विके सरले नि त्यहाँ पार्नुहुन्छ, क्लियर थप क्लियर प्रश्न पार्नुहुन्छ। र मुख्य चाहिँ मुख्य सडकसँग जोडिएको जग्गामा हामीले सम्पत्ति करै लिने हो। सडकसँग जोडिएको छ तर जग्गा मात्रै छ भने त्यहाँ सम्पत्ति कर हुँदैन। सुन्नु है, यही पिचै बाटो छ, जस्तै हाइवे नै छ तर हाइवेमा जमिन मात्रै छ, हाइवेसम्म अहिले उसले घर बनाएको छैन, घडेरी मात्रै लिएको छ भने त्यहाँ हामीले सम्पत्ति कर लिने होइन। र अहिले हामीले सम्पत्ति कर लिइरहेको छौँ हाम्रो अभ्यासमा। र त्यहाँ लिनुपर्ने चाहिँ मालपोत कर हो। जब स्ट्रक्चर तयार हुन्छ, जब त्यहाँ भवनहरू बन्छन्, भवन बनिसके पछाडि त्यहाँ सम्पत्ति कर आकर्षित हुन्छ। त्यो भवनले चर्चेको जमिन र त्यसको दोब्बर जमिनमा हामीले चाहिँ सम्पत्ति कर लिने हो। त्यसकारण यो सम्पत्ति कर अपडेट भयो भने अहिलेको पिच बाटो अनुसार कच्ची बाटोको रेट र पिच बाटोको रेट धेरै फरक छ। त्यसकारण के चाहिँ कन्फ्युज हुनु भएन भने अहिले पिच बाटो अनुसार लियो भने त कर धेरै पर्छ र जनताले मार्छन् भन्ने चाहिँ जुन एक खालको अलिअलि अनौपचारिक कुरा हुँदा पनि जुन बुझाइ थियो त्यो बुझाइ गलत हो। किन गलत हो भने मैले अहिले पनि थोरै भने त्यो सबैमा हामी सम्पत्ति कर लिँदैनौँ। पिचै बाटो भए पनि त्यहाँ घर बनेको छैन भने हामीले मालपोत कर लिन्छौँ। मालपोत कर त हामी कति लिन्छौँ र 15 रुपियाँ 20 रुपियाँ लिन्छौँ, त्यति हो हामीले लिने, मालपोत कर धेरै लिँदैनौँ। त्यसकारण त्यो माल त्यताबाट लिने सम्पत्ति करको रेट घट्छ अनि पिच बाटोमा बनेको घरहरूको चाहिँ रेट बढ्छ। त्यो हुँदाखेरि हामीले अहिले जति कर लिइराखेका छौँ, जति कलेक्सन भएको छ, सालाखाला त्यस्तै त्यस्तै हाराहारीमा आउँछ। त्यसकारण चाहिँ वैधानिक हिसाबले हामी सुशासन भनिरहेका छौँ, विधिको शासन भनिरहेका छौँ र विधिपूर्वक हामीले काम गर्नु जरुरी छ। र त्यसका लागि चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। त्यसकारण हाम्रो प्रणाली छ तर प्रणाली सबल छैन। अब अझै हामी गर्न खोजिरहेका के छौँ भने हाम्रो नागरिक यदि यहाँ जमिन भएको, यहाँ घर भएको नागरिक घर छोडेर अमेरिका बसिरहेको छ अथवा विभिन्न विदेशी मुलुक बसिरहेको छ अथवा हाम्रो नगरभन्दा बाहिर क्षेत्रमा बसिरहेको छ भने उसले एकचोटि अपडेट गरिसकेपछि वहीँबाट चाहिँ उसको मोबाइल मार्फत अथवा चाहिँ कम्प्युटर मार्फत उसले वहीँबाट सम्पत्ति कर तिर्न सकोस् अथवा बाल कर तिर्न सकोस् अथवा मालपोत कर तिर्न सकोस्, त्यो खालको सिस्टममा लान खोज्दैछौँ हामी। त्यसकारण यो चाहिँ प्रबलीकरणको कार्यक्रम, यो प्रणाली सबलीकरणको कार्यक्रम आवश्यक परेको हो। र अर्को के छ भने हामीले अहिले सम्पत्ति कर के का आधारमा लिइरहेछौँ भने आर्थिक ऐन नगरपालिकाले, नगरसभाले हरेक वर्षको चाहिँ बर्खे नगरसभामा हामीले आर्थिक ऐन पास गर्छौँ। त्यो आर्थिक ऐनमा हामीले रेट मात्रै पास गर्छौँ, त्यो रेटको आधारमा मात्रै हामीले सम्पत्ति करहरू लगाइरहेका छौँ, मालपोत कर लगाइरहेका छौँ, के अरे बाल कर लगाइरहेका छौँ, अर्को व्यवसाय कर लगाइरहेका छौँ। तर त्यसमा समस्या आयो भने के गर्ने भन्ने कुरा छैन, नतिर्नेलाई के गर्ने भन्ने कुरा छैन, दण्ड सजायको कुराहरू छैन। त्यो किन नभएको भन्दा हामीले कानुन बनाएको छैन क्या। छुट्टै सम्पत्ति कर सम्बन्धी कार्यविधि हामीले निर्माण गर्नुपर्ने थियो, त्यो हामीले बनाएको छैनौँ। मालपोत कर सम्बन्धी कार्यविधि हामीले बनाउनु पर्ने थियो, त्यो बनाएको छैनौँ। घरबहाल सम्बन्धी विधि कार्यविधिहरू हामीले निर्माण गर्नुपर्ने थियो। घरबहाल नतिर्नेलाई के गर्ने, होइन तिर्नेलाई के गर्ने, यस्तो समस्या परेकालाई के गर्ने भन्ने कुराहरू त्यो हाम्रो चाहिँ आर्थिक ऐन हुँदैन। त्यस कारण यी कुराहरू क्लियर गर्नका निम्ति र यी कानुनहरू जारी गर्नलाई हामीलाई सहजीकरण गरिदिन, यसको ड्राफ्टहरू तयार गरिदिन, हाम्रै परामर्शमा त्यो ड्राफ्टहरू सबै तयार गरेर हामीलाई ठिक्क बनाएर ल्याइदिनका निम्ति पनि हामीले यो कुरालाई चाहिँ अगाडि बढाएका हौँ, यो कामलाई अगाडि बढाएका हौँ। यिनै विषयहरू, थप कुरा त सरले राख्नु नै हुनेछ। विषयवस्तु यिनै छन्, धेरै विषयवस्तु छैन। म यिनै विषय राख्दै अरू कुरा त हामी फेरि अहिले छलफलमा पनि जानेछौँ। र अर्को चाहिँ व्यवसाय करमा चाहिँ दर्ता हाम्रो के छ भने हामीले एउटा मात्रै शुल्क लिन्छौँ। व्यवसाय करमा दर्ता भनेर पनि त्यही लिन्छौँ, नवीकरण भनेर पनि त्यही लिन्छौँ, र भन्दा के भन्छौँ, व्यवसाय कर भन्छौँ। हामीले व्यवसाय कर त लिएकै छैन, हामीले त व्यवसाय दर्ता गरेको शुल्क लिएका छौँ अथवा नवीकरण गरेको शुल्क लिएका छौँ, व्यवसाय कर लिएकै छैनौँ। त्यसकारण व्यवसाय कर लिनका लागि पनि हामीले त्यो शुल्क र चाहिँ कर भिन्दा भिन्दै लिनुपर्ने हुन्छ, त्यसमा हामीले त्यो लिएका छैनौँ। त्यस कारण नवीकरण शुल्क एकदमै न्यून, अनि सुरुको दर्ता शुल्क अलिकति बढी, नवीकरण शुल्क अलिकति न्यून र चाहिँ कर चाहिँ एउटै, त्यसरी फरक फरक बनाएर हामीले लिनुपर्नेछ। त्यो कुरालाई यी कानुनहरूले थप व्यवस्थित गर्नेछ भन्ने विषय राख्दै हामीले एउटा ठेक्काको मात्रै बनाएका रहेछौँ हाम्रो नगरपालिकामा राख्दै थप कुराहरू अहिले हाम्रो विज्ञ सरले राख्नु नै हुनेछ भन्दै अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, नमस्कार।